ट्राफिक कारबाहीमा परेकालाई सडकमा खटाउने गृहमन्त्री लामिछानेको निर्देशन रोक्न सर्वोच्चको आदेश। सहकारी ठगी प्रकरणमा गृहमन्त्री र महान्यायाधिवक्ता विरुद्ध कारण देखाउ आदेश जारी। एसएसपी बढुवामा गृहमन्त्रीको सचिवालयले बार्गेनिङ गरेको गम्भीर आरोप। बजेटमाथिको छलफल यथार्थमा टेकेर आएको सत्तापक्षको दावी। काङ्ग्रेसले भन्यो कुनै आशा गर्न सकिँदैन। सत्तापक्षका दलसँग छलफल गरेर बजेट ल्याएको भए राम्रो हुन्थ्यो भन्दै पूर्व अर्थमन्त्री विष्णु पौडेलको भनाई। बजेट सबै मन्त्रालय र मन्त्रीहरूसँग सहमति गरेर आएको भन्दै मन्त्री डोलप्रसाद अर्यालको दावी। बजेट परम्परा भन्दा नयाँ छ भन्दै जनता समाजवादी पार्टीका अध्यक्ष अशोक कुमार राईको भनाई। बजेटमा असन्तुष्टि नरहेको केपी शर्मा ओलीको भनाई। छलफल गरेर बजेट ल्याएको भए अझै राम्रो हुने प्रतिक्रिया। प्रचण्ड र ओलीलाई धेरै नआत्तिन माधव नेपालको ढाडस, गम्भीर कदम नचाल्ने विश्वास। मधेसमा हामी रोजेर प्रतिपक्षमा गएका होइनौँ, उपेन्द्रजीसँग अझै सहकार्यको आवश्यकता छ भन्दै माधव नेपालको भनाई। जसपा फुटाउने मुख्य योजनाकार प्रधानमन्त्री प्रचण्ड हुन्। प्रचण्ड नेतृत्वको सरकारको आयु 2-4 दिन मात्रै बाँकी छ भन्दै उपेन्द्र यादवको दावी। काङ्ग्रेसले सरकारले गरेका गल्तीहरूको उजागर गर्छ भन्दै नेपाली काङ्ग्रेसका सांसद डाक्टर शशाङ्क कोइरालाको भनाई। सहकारीको रकम अपचलन गरेको अभियोगमा सांसद गीता बस्नेतसहित 35 जना विरुद्ध मुद्दा दायर। काठमाडौँमा लापत्ता नेताहरू खोज्दै मधेसका काकाकुल जनता। काटिएको समानीकरण बजेट माग गर्दै अर्थमा पुगे स्थानीय तहका प्रतिनिधि। सामाजिक सञ्जाल अभियन्ता तारा बराल पक्राउ, 5 दिनका लागि म्याद थप। दीक्षित परिवारमाथि अनुसन्धान र धरपकड गर्ने लोकमानको आदेश 9 वर्षपछि बदर। सहकारी ठगी प्रकरणमा पक्राउ परेका सिबी लामाले 6वटा मोबाइलका सिम बोक्ने गरेको खुलासा। कानुन संशोधन गर्न विज्ञको सुझाव, सभामुखलाई बुझाइयो प्रतिवेदन। सर्वोच्चले गोविन्दराज जोशी विरुद्धको फैसलाको निर्णय साउन 13 गते सुनाउने। सम्पर्क नआएका झन्डै 900वटा सहकारी खारेजी गर्न सुझाव। काठमाडौँको लुम्बिनी गेस्ट हाउसबाट 72 लाखसहित 2 जना पक्राउ। इलाममा आमा छोरा घरभित्रै झुन्डिएको अवस्थामा मृत भेटिए। उत्पादन घटेपछि हाते ट्र्याक्टर छोडेर गोरु पाल्दै बागलुङका किसान भन्छन् ट्र्याक्टरले गहिरो नजोत्दा समस्या भयो। आइसिसी T20 विश्वकप सुरु भए लगत्तै सिजीको घोषणा, हरेक छक्का प्रहारमा 12,000। सुपर 8मा पुगे टोलीलाई 30 लाख रुपियाँ पुरस्कार। उच्च मनोबलका साथ मैदानमा उत्रिन्छौँ भन्दै नेपाली क्रिकेट टिमका कप्तान रोहित पौडेलको भनाई। र जेठ अन्तिमदेखि मनसुन भित्रिँदै सरदरभन्दा बढी वर्षा हुने। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल जेठ महिनाको 21 गते सोमबार, इस्वी सम्वत 2024 जुन 3 तारिक। आज जेठ कृष्ण द्वादशी, वैष्णवहरूको अपरा एकादशी व्रत, जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस पनि रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ। ट्राफिक कारबाहीमा परेकालाई सडकमा खटाउने गृहमन्त्री लामिछानेको निर्देशन रोक्न सर्वोच्चले आदेश दिएको प्रसङ्गबाट। ट्राफिक कारबाहीमा परेकालाई सडकमा स्वयंसेवकको रूपमा खटाउने उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चले अर्को आदेश नआउन्जेलसम्म गृहमन्त्रीको उक्त निर्णय अगाडि नबढाउन भनेको हो। कृष्ण विकसहित 7 जनाले शुक्रबार दायर गरेको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले कारण देखाउ आदेशसहित अन्तरिम आदेश जारी गरेको हो। विकसहित रविन्द्र पौडेल, आकाश कुमार भट्ट, प्रमेश पौडेल, उज्जवल माली, इमामुल हक र राजु परियारले गृहमन्त्रीको उक्त निर्णय खारेजीको माग गर्दै शुक्रबार सर्वोच्चमा रिट दायर गरेका थिए। देशमा कुनै पनि व्यक्ति कानुनभन्दा माथि हुँदैन र उसले बोलेको भरमा कानुन बनाउन नमिल्ने तर्क गर्दै उत्प्रेषणको आदेशबाट उक्त आदेश खारेजको माग गरिएको छ। गणतन्त्र दिवसका दिन गृहमन्त्री लामिछानेले ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई स्वयंसेवकको रूपमा सडकमा खटाउने निर्णय गरेका थिए। लगत्तै काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले गृहमन्त्रीको निर्देशन अनुसार ट्राफिक कारबाहीमा परेकाहरूलाई विभिन्न चोक तथा सडकमा स्वयंसेवकको रूपमा खटाएको थियो। सहकारी ठगी प्रकरणमा सर्वोच्च अदालतले गृहमन्त्री रवि लामिछाने र महान्यायाधिवक्ता दिनमणि पोखरेललाई कारण देखाउ आदेश दिएको छ। सहकारी ठगी प्रकरणमा रवि संलग्न नरहेको भनी महान्यायाधिवक्ता कार्यालयले दिएको पत्र गैर कानुनी रहेको भन्दै दुवैजनालाई कारबाहीको माग गरेर अधिवक्ता अनुपम भट्टराईले रिट दिएका थिए। रिटमाथि प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले कारण देखाउ आदेशसहित दुवैजनालाई छलफलका लागि उपस्थित हुन आदेश दिएको छ। यस्तै सर्वोच्चले सूर्यदर्शन सहकारीको रकम अपचलनका विषयमा गृहमन्त्री रवि लामिछाने विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा परेको पूरक जाहेरीको प्रमाणित प्रतिलिपि पेश गर्न पनि आदेश दिएको छ। यो रिटको छिनोपानो तत्कालै गर्नुपर्ने भन्दै सर्वोच्चले अर्को पेशी यही जेठ 28 गतेका लागि तोकेको छ। दोहोरो राहदानी र करोडौंको सहकारी ठगी लगायतका विवादको घेरामा परेका गृहमन्त्री रवि लामिछाने फेरि गम्भीर विवादमा तानिएका छन्। शुक्रबार मध्यरात नेपाल प्रहरीका एसपीको एसएसपीमा भएको बढुवा सिफारिसमाथि गृहमन्त्रीको सचिवालयबाट व्यापक चलखेल भएको आरोप लागेको छ। नेपाल प्रहरीकै एक एसपीले बढुवामा बार्गेनिङ भएको गम्भीर आरोप लगाएका हुन्। बढुवामा छुटेका एसपी गोविन्द अधिकारीले सार्वजनिक रूपमा यस्तो आरोप लगाएका छन्। उनले फेसबुकमा लेखेका छन्, गृहबाट बढुवा लिस्ट आउट गर्ने, मिडिया ट्रायल गर्ने अनि बार्गेनिङ गरी फाइनल गर्ने नयाँ चलन चलेको हो। उनको स्ट्याटस भाइरल भएपछि अहिले पनि उनले आफ्नो प्रोफाइल लक गरेका छन्। गृह सचिवको अध्यक्षतामा बसेको बढुवा समितिले एसपीहरू श्यामकृष्ण अधिकारी, रविन्द्र रेग्मी, भीमताल र नान्तिराज गुरुङलाई बढुवा सिफारिस गरेको छ। एसपी अधिकारी पनि बढुवाका प्रतिस्पर्धी थिए। स्रोतका अनुसार प्रहरी प्रधान कार्यालयले बिहिबार गरेको बढुवा सिफारिस सूचीमा एसपी अधिकारीको नाम थियो, तर शुक्रबार सार्वजनिक बढुवा सूचीमा उनको नाम काटियो। ओरियतामा आफूभन्दा पछाडि रहेकाहरू बढुवा सिफारिस गरेको तर कारबाही नै नभएको व्यक्तिलाई छुट्याएको आरोप एसपी अधिकारीको छ। सोही कारण उनले मिडिया ट्रायल गरेर बार्गेनिङ गरेको आशंका व्यक्त गरेका हुन्। एसपी अधिकारीकी श्रीमती अनिता ढकाल अधिकारीले पनि बढुवा भएको हल्ला गरेर बढुवामा छुटाएको भन्दै यसको छानबिन गर्न माग गरेकी छन्। प्रहरी स्रोतका अनुसार संकेत गृहमन्त्री लामिछानेका पिए एवं रासपाका केन्द्रीय सदस्य दीपक बोहराले प्रहरी सरुवा र बढुवामा व्यापक चलफेल र बार्गेनिङ गर्ने गरेका छन्। सञ्चारकर्मी हुँदा पनि लामिछानेले उनै बोहरा मार्फत बार्गेनिङ गर्ने गरेको आरोप लाग्ने गर्थ्यो। यसपटकको बढुवाका लागि 2056 सालको ब्याचका 9 जना एसपीहरू प्रतिस्पर्धामा थिए। साथै अघिल्लो डीआईजी बढुवामा 3 ब्याच पछिको टोलीले उछिनेर छलाङ मारेपछि 58 सालको ब्याजी पनि दौडधुपमा थिए। सरकारले संघीय संसदको संयुक्त सभामा गएको जेठ 15 गते प्रस्तुत गरेको आउँदो आर्थिक वर्ष 2081-82 को बजेटमाथि छलफल सुरु भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा शून्य र विशेष समयको कार्यक्रम सकिएपछि बजेटमाथिको छलफल सुरु भएको हो। सत्तापक्षका सांसदले बजेटलाई यथार्थवादी भनेका छन्। उनीहरूले नेपाली समाज र अवस्था सुहाउँदो बजेट आएको भन्दै अर्थमन्त्रीलाई धन्यवाद दिएका छन्। पूर्व अर्थमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले बजेट तयार पार्दा अर्थमन्त्री वर्षमान पुनले सत्तारूढ दलसँग छलफल गरेर बजेट ल्याएको भए थप परिष्कृत र राम्रो आउने बताएका छन्। बजेटमा केही सुझाव दिँदैमा एमाले बजेटलाई नकारात्मक रूपमा लियो भन्न नमिल्ने उल्लेख गर्दै उनले बजेटलाई एमाले एक ढिक्का भएर समर्थन गर्ने बताए। बजेट मार्फत कृषिमा लगानी दशक घोषणा गरिएको भए पनि चालु वर्षको तुलनामा भन्दा बजेट घटेको पूर्व अर्थमन्त्री पौडेलले बताए। समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पूरा गर्ने गरी बजेट आएको तथा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, प्रधानमन्त्री रोजगार कार्यक्रम, मध्यपहाडी पुष्पलाल राजमार्ग, उपभोक्ता अदालत गठन लगायतका विषय बजेटमा पर्नु सकारात्मक कुरा भएको उनले बताए। अर्थमन्त्रीले चुनौतीको सिर्जना गर्ने र सामना गर्ने हिक्मतका साथ बजेट ल्याएको एमालेका उपाध्यक्ष पौडेलको भनाइ छ। यस्तै नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले बजेट कार्यान्वयनमा जोड दिन सरकारलाई सुझाव दिएका छन्। पौडेलले पछिल्ला 15 वर्ष यता नागरिकमा देखेको निराशा चिर्ने गरी बजेट आएको दावी गर्दै त्यसप्रति अर्थमन्त्री पुनप्रति धन्यवाद व्यक्त गरे। तर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले ल्याएको आउँदो आर्थिक वर्षको बजेटले राष्ट्रिय प्राथमिकतालाई तिलाञ्जली दिएको बताएका छन्। उनले आवश्यकताका आधारमा बजेट विनियोजन नगरेर सरकारले आफू खुसी अघि बढ्ने बाटो लिएको समेत बताए। आम्दानीको स्रोत नहेरी लहरका भरमा लोकप्रिय कार्यक्रम थोपर्ने काम भएको अर्थमन्त्री महतको आरोप छ। आउँदो आर्थिक वर्षको बजेटमाथि प्रतिनिधि सभा र राष्ट्रिय सभामा अब बाँकी आज र भोलि छलफल हुनेछ। त्यसैगरी भोलि जेठ 22 गते अर्थमन्त्रीले राष्ट्रिय सभामा जवाफ दिनेछन्। सरकारले आउँदो आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँको बजेट सार्वजनिक गरेको छ। साउन 1 गतेदेखि नयाँ आर्थिक वर्षसँगै नयाँ बजेट कार्यान्वयन हुनेछ। जनता समाजवादी पार्टीका अध्यक्ष अशोक कुमार राईले बजेट परम्परागत भन्दा नयाँ रहेको प्रतिक्रिया दिएका छन्। उनले बजेटले मुलुकको उत्पादन र रोजगारी वृद्धि गर्ने सम्बन्धमा नयाँ नयाँ प्रस्तावहरू ल्याएको बताए। पुरानोदेखि चलिआएका राष्ट्रिय महत्त्वका योजनाहरू अघि बढाउने र तिनीहरूलाई सम्पन्न गर्नेदेखि नयाँ ढङ्गले आफ्नो मुलुकको परम्परागत प्रविधिलाई विकास गरी औद्योगिकरण गर्दै लैजाने काम बजेटमा उल्लेख भएको बताए। बजेट बजेटका रूपमा मात्रै नआएको भन्दै उनले बजेट कार्यान्वयन गर्ने संयन्त्रहरूलाई मैत्रीपूर्ण बनाउने ढङ्गले आएको बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेटप्रति असन्तुष्टि नरहेको बताएका छन्। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। सञ्चारकर्मीहरूले बजेटप्रति असन्तुष्टि हो भन्ने प्रश्नमा असन्तुष्टि नरहेको तर छलफल गरेर बजेट ल्याएको भए अझै राम्रो हुने प्रतिक्रिया दिए। उनले भने असन्तुष्टि होइन, छलफल गरेको भए अझ राम्रो हुन्थ्यो। संसदमा हिजोबाट आगामी आर्थिक वर्षको बजेटमाथि छलफल सुरु भएको छ।
नेकपा एकीकृत समाजवादी सरकारमा रहने वा नरहने भन्ने बारे अझै निर्णयमा पुग्न सकेको छैन। हिजो आइतबार आयोजित पार्टीको विशेष पत्रकार सम्मेलनमा अध्यक्ष माधव कुमार नेपालले सरकारमा भए पनि अझै सरकारको अवस्था के हुने हो भन्ने कुरा अन्यल रहेकाले पार्टीको बैठक राखेर मात्रै सरकारमा बस्ने वा बाहिरिने विषयमा निर्णय लिने स्पष्ट पारेका छन्। पछिल्लो समय सत्ता समीकरणमा खटपट सुरु भएको चर्चा चलेको छ। खास गरी माधव नेपाल प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बोलाएको विपक्षी दलहरूको बैठकमा सहभागी भएपछि यस्तो अवस्था आएको हो। माधव नेपालले देउवासहित विपक्षी दलका नेताहरूसँग भेटघाट बाक्लो बनाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि चासो राखेका थिए। प्रधानमन्त्री दाहालले माधव नेपाल सत्ता समीकरणबाट दायाँ बायाँ नजाने दावी गर्दै आएका छन्। यता माधव नेपालले पनि विपक्षी दलहरूसँगको भेटवार्तालाई लिएर कसैले पनि चिन्ता गर्न नहुने धारणा राखे। उनले घुमाउरो पाराले प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीलाई आफ्नो पछिल्लो गतिविधिलाई लिएर आत्तिनुपर्ने कारण नभएको भनेर ढाडस दिए। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकारको आयु 2-4 दिन मात्रै बाँकी रहेको दावी गरेका छन्। कपिलवस्तुको तौली हावामा आइतबार आयोजित अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। धोका दिन माहिर प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि धोका दिने उनले बताए। प्रचण्डले ओलीलाई समेत धोका दिइरहेको आरोप लगाउँदै उनले सरकारको आयु अब 2-4 दिन मात्रै बाँकी रहेको बताए। साथै उनले प्रधानमन्त्रीले बेइमानी गर्दै आफ्नो पार्टी फुटाइदिएको आरोप लगाए। नेपाली काङ्ग्रेसका सांसद डाक्टर शशाङ्क कोइरालाले पार्टीले सरकारले गरेका गल्तीहरूको उजागर गर्ने बताएका छन्। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बन्नुपर्ने माग अनुसार समिति बनेको र अब कामहरू क्रमशः हुँदै जाने बताए। उनले पनि समिति गठन गर्नुपर्छ भन्ने हाम्रो माग थियो, पुरा भयो। समितिको काम आएपछि हामी भन्छौँ। हामीले प्रतिपक्षमा बसेर गल्ती कहाँ भएको छ त्यसलाई औँल्याउने हो। जस्तो रवि लामिछानेको बारेमा हामीले कुरा राख्यौँ, त्यो सत्य हो कि होइन भनेर त्यसको छानबिन हुँदैछ। समिति गठन भएपछि हामी चुपचाप छौँ। बजेट एक हिसाबले हेर्दा ठिकै देखिन्छ। मलाई सोध्नुहुन्छ भने मेरो क्षेत्रमा कति परेको छ थाहा भएन, म हेर्छु अनि भन्छु। उनले बजेट एक हिसाबले हेर्दा ठिक आएको बताए। सहकारी ठगी प्रकरणमा मुछिएकी प्रतिनिधि सभा सदस्य गीता बस्नेत सहित 35 जना विरुद्ध मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिल कार्यालय नवलपुर पूर्वले आइतबार जिल्ला अदालतमा मुद्दा दर्ता गराएको हो। नवलपुर सदरमुकाम कावासतीमा रहेको छिपछिपे उपभोक्ता सहकारी संस्था लिमिटेडमा भएको बचतकर्ताको रकम अपचलनमा राप्रपाकी सांसद समेत रहेकी बस्नेत समेत मुछिएकी थिइन्। उनलाई फरार सूचीमा राखेर मुद्दा दायर भएको हो। उनीसहित अध्यक्ष गोपीकृष्ण शर्मा विरुद्ध समेत मुद्दा दायर भएको छ। 35 जना प्रतिवादी मध्ये 10 जनालाई भने प्रहरीले पक्राउ गरेर अनुसन्धान गरेको थियो। प्रहरीको अनुसन्धानका क्रममा सहकारीका 2393 जना बचतकर्ताको 16,58,12,261 रुपियाँ अपचलन भएको देखिएको छ। सहकारी 2066 सालमा स्थापना भएको थियो। अभियोजनमा गीता बस्नेतले सञ्चालन गरेको कृष्णसार रिसोर्टमा 56 लाख रुपियाँ हिनामिना गरेको उल्लेख गरिएको छ। पानीको माग गर्दै मधेसबाट हिँडेर काठमाडौँ आएका पीडितहरूले मुखमा टेप टाँसेर प्रधानमन्त्री लगायत शीर्ष नेताहरूको खोजी गरेका छन्। आफ्नो माग व्यवस्था गरेको भन्दै उनीहरूले नेताहरूको पोस्टर टाँसेर विरोध प्रदर्शन गरेका हुन्। माइतीघरदेखि नयाँ बानेश्वरसम्म गरिएको प्रदर्शनमा उनीहरूले नेताहरूको खोजी गरेका हुन्। लापत्ता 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 भन्दै उनीहरूले प्रधानमन्त्री, मन्त्री र पार्टीका नेताहरूको तस्बिर प्लेकार्डमा टाँसेका हुन्। 36 दिनदेखि आन्दोलित मधेसवासीको माग पूरा गर्न सरकारवालाहरू अनिच्छुक देखिएको चुरे तथा वनजङ्गल संरक्षण अभियानका संयोजक सुनिल यादवले बताए। चुरे दोहनको मुहान सुकेर पानीको हाहाकार भएपछि मधेसवासीहरू 25 दिन पैदल हिँडेर समस्या सुनाउन काठमाडौँको माइतीघर आएका हुन्। धरना बसेको 11औं दिन बिते पनि सरकारले व्यवस्था गरिरहेको आन्दोलनमा सहभागी शान्ति देवीले बताइन्। उनीहरूले मधेसलाई सुकाग्रस्त क्षेत्र घोषणा गरी सम्पूर्ण नदीहरूको मुहान रिचार्ज गर्न माग गर्दै आएका छन्। त्यति मात्र नभएर चुरे क्षेत्रमा भइरहेको दोहन रोक्नुपर्ने र अतिक्रमित जग्गा वन क्षेत्रमा फर्काउनु पर्ने उनीहरूको माग छ। स्थानीय तहले वित्तीय समानीकरणको बजेट कटौती भएको भन्दै तत्काल पठाउन संघीय सरकारसँग माग गरेका छन्। स्थानीय तहले चालु आर्थिक वर्ष 2080-81 को अन्तिम किस्ताको वित्तीय समानीकरण अनुदान सरकारले काटेपछि स्थानीय तहलाई निकै नै समस्या परेको भन्दै तुरुन्तै काटिएको बजेट पठाउन माग गरेका हुन्। आइतबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा नेपाल नगरपालिका संघ र गाउँपालिका राष्ट्रिय महासंघका पदाधिकारीहरू पुगेका थिए। बजेट कटौतीपछि स्थानीय तहले निर्माण व्यवसायी तथा उपभोक्तालाई दिनुपर्ने रकम दिन नसकेको भन्दै समस्या बुझ्न सरकारलाई आग्रह गरेका छन्। सञ्चारकर्मीसँग कुराकानी गर्दै नेपाल नगरपालिका संघका अध्यक्ष भीम ढुङ्गानाले वित्तीय समानीकरणको बजेट काट्नु स्थानीय सरकारलाई कमजोर बनाउनु भएको बताए।
सर्वोच्च अदालतले मदन पुरस्कार पुस्तकालय र हिमाल मिडियाका सञ्चालकहरू कुन्दमणि दीक्षित र कनकमणि दीक्षितमाथि अनुसन्धान गर्न निर्देशन दिने अख्तियारको निर्णयलाई बदर गरेको छ। न्यायाधीशहरू कुमार चुडाल र सारङ्गा सुवेदीको इजलासले दीक्षित द्वयमाथि अनुसन्धान गर्ने राजस्व अनुसन्धान विभाग र मदन पुरस्कार पुस्तकालयको जग्गा जफत प्रक्रिया अघि बढाउने भूमि सुधार कार्यालयको निर्णय बदर गरेको हो। प्रहरीले सहकारी ठगी प्रकरणमा पक्राउ गरेका चन्द्रबहादुर तामाङ सिबी लामालाई सार्वजनिक गरेको छ। प्रहरीको काठमाडौँ अपराध अनुसन्धान कार्यालयले आइतबार पत्रकार सम्मेलन गर्दै पशुपति सेभिङ एन्ड क्रेडिट कोअपरेटिभमा बचतकर्ताको 1.5 अर्बभन्दा बढी रुपियाँ ठगी गरेको आरोपमा पक्राउ परेका लामालाई सार्वजनिक गरेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले कान्तिपुर सहकारीका 852 जना र पशुपति सहकारी विरुद्धमा 54 जनाको निवेदन परेको जानकारी दिए। प्रहरी विरुद्ध नयाँ बानेश्वरमा मुद्दा दर्ता भई 2-3 महिनादेखि नै फरार रहेको अवस्थामा लामालाई जेठ 28 गते चितवनबाट पक्राउ गरिएको उनले बताए। प्रहरीले सार्वजनिक गर्ने क्रममा पक्राउ परेका लामाले आफूमाथि झुटो आरोप लगाएको भन्दै अदालतले न्याय दिने दावी गरे। पक्राउ परेका लामाका साथबाट प्रहरीले सामसुङ कम्पनीको 2 थान मोबाइल, नोकियाको 1 थान मोबाइल र 6वटा सिम बरामद गरेको जनाएको छ। सर्वोच्च अदालतले पूर्व मन्त्री गोविन्दराज जोशी विरुद्धको मुद्दामा आगामी साउन 13 गते निर्णय सुनाउने भएको छ। न्यायाधीश विनोद शर्मा र बालकृष्ण ढकालको इजलासले आगामी असार 21 गते बहस नोट पेश गर्ने र साउन 13 गते निर्णय सुनाउने गरी मिति तय गरेको हो। पूर्व मन्त्री जोशी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार गरी गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोपमा 2060 सालमा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विशेष अदालतको फैसला विरुद्ध जोशीले 2069 फागुनमा सर्वोच्च अदालतमा पुनरावेदन दायर गरेका थिए। काठमाडौँको एक गेस्ट हाउसमा 72 लाख रुपियाँ नगदसहित दुईजना पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिका 7 स्थित लुम्बिनी खाजा तथा गेस्ट हाउसको कोठाबाट उक्त रकम बरामद भएको काठमाडौँ प्रहरी परिसरले जनाएको छ। पक्राउ पर्नेमा भोजपुरको पौवादोङमा गाउँपालिका 4 स्थायी घर भई काठमाडौँको न्युरोड बस्दै आएका 50 वर्षीय भीमसेन विश्वकर्मा र 29 वर्षीय खेमराज विश्वकर्मा छन्। उक्त रकम हुन्डीको भएको प्रहरीको आशंका छ। इलाम नगरपालिका 2 सुम्बेक प्राजुली गाउँमा आमा छोरा झुन्डिएको अवस्थामा मृत भेटिएका छन्। फुलमाया तामाङ र छोरा जीवन झुन्डिएको अवस्थामा फेला परेको इलाम प्रहरीले जनाएको छ। उनीहरू घरभित्रै सुत्ने कोठामा एकै ठाउँमा दुईवटा डोरीले पासो लगाएर झुन्डिएको पाइएको छ। फुलमाया करिब 43 र छोरा जीवन करिब 20 वर्षका छन्। बुबा फुर्तेन तामाङ घर नभएको बेला उनीहरू मृत भेटिएको जिल्ला प्रहरी कार्यालय इलामका सूचना अधिकारी तथा डीएसपी प्रकाश जबेकुले बताए। घटनाको विषयमा थप अनुसन्धान भइरहेको छ। सङ्घीयतापछि स्थानीय सरकारले कृषि आधुनिकीकरणका नाममा धमाधम हाते ट्र्याक्टर अनुदानमा वितरण गरे। गोरु पालनले दिक्क भएका किसानले राहत महसुस गर्दै हाते ट्र्याक्टरले खेतबारी जोत्न थाले। आधुनिक उपकरणको सहायताले खेतबारी जोत्दा सहज भयो, सस्तो पनि भयो, तर बिस्तारै उत्पादनमा भने ह्रास आउन थाल्यो। बागलुङ जिल्लाको गलकोट नगरपालिका 4 चमुवा फाँटमा हाते ट्र्याक्टरले धान रोप्न छोडेको 2 वर्ष भइसक्यो। गोरु पाल्न छाडेका किसानले पछिल्लो समय गोरुको महत्त्व बुझेर पाल्न थालेको स्थानीय रतनबहादुर सुनारले बताए। चमुवा फाँटमा अहिले 5 हलगोरु रोपाइँमा प्रयोग भइरहेका छन्। हाते ट्र्याक्टरले जोत्दा माथि माथि मात्रै जोत्दो रहेछ, गहिरो नजोत्दा उत्पादनमा समस्या भयो, गहुँ र मकै ढल्ने समस्या देखियो। हेर्दा छरितो भए पनि दीर्घकालीन रूपमा गोरुले जोत्दा खेतीयोग्य जमिनले राम्रो हुने हामीले महसुस गर्यौँ। सुनारले भने चमुवामा हाते ट्र्याक्टर नआउँदा 10 हल गोरु थिए। हाते ट्र्याक्टर आएपछि धेरैले गोरु बिक्री गरे। पछि गोरुले जोत्दा बाली राम्रो भयो। हाते ट्र्याक्टरमा हाल्ने पेट्रोलको भाउ समेत दोब्बर भयो, त्यसैले गोरुले जोत्न थालियो। चमुवामा 6 दिनको मेलो रोपाइँको तयारी गर्नुभएका शेरबहादुर न्यौपानेले गोरुकै सहायतामा खेतमा धान रोप्न लागेको बताए। पेट्रोलको मूल्य दोब्बर हुनु र उपकरण बिग्रिरहने समस्याले किसानहरू हाते ट्र्याक्टर चढेर पुनः गोरु पाल्न थालेको बताउँछन्। राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले उच्च मनोबलका साथ मैदानमा उत्रिने बताएका छन्। आइसिसी T20 विश्वकप खेल्न अमेरिकामा रहेका कप्तान पौडेलले राष्ट्रिय झण्डा काँधमा बोकेर विजयको ताज पहिरिने आशा राखेका छन्। अमेरिका र वेस्ट इन्डिजमा सुखद नतिजा ल्याउने उनको भनाइ छ। यसका लागि दर्शकहरूको हौसला र माया उत्तिकै जरुरी रहेको उनले बताए। कप्तान पौडेलले लेखेका छन्, 10 वर्षको पर्खाइपछि नेपाल राष्ट्रको सपना साकार पार्दै दोस्रो पटक T20 विश्वकप क्रिकेटमा सहभागी हुँदैछौँ। अमेरिका र वेस्ट इन्डिजमा हुने यस प्रतियोगितामा छनौट हुन र सुखद नतिजा ल्याउन निरन्तर हौसला प्रदान गर्नुहुने तपाईँ सबै क्रिकेट प्रेमी दर्शक, कोच, क्यान तथा हामीलाई माया गर्नुहुने सबैजना हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ। राष्ट्रको झण्डा काँधमा बोकेर उच्च मनोबलका साथ विजयको ताज पहिरिने सदैव हाम्रो प्रयास हुनेछ। सधैँ जस्तो यसपटक पनि तपाईँहरू सबैको निरन्तर माया र हौसलाको अपेक्षा गर्दछौँ। विश्वकपमा नेपाल समूह डीमा रहेको छ। नेपालले पहिलो खेल मंगलबार नेदरल्यान्ड्स विरुद्ध खेल्दैछ। दोस्रो खेल अमेरिकामा श्रीलङ्कासँग खेलेर नेपाली टोली वेस्ट इन्डिज प्रस्थान गर्नेछ। त्यहाँ दक्षिण अफ्रिका र बङ्गलादेशसँग खेल्नेछ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।